नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 ठाउँमा मेघगर्जना सहित ठूलो पानी पर्ने मौसमविदहरूको भनाई। भोलि पनि पानी पर्ने सम्भावना रहेकाले बाढी पहिरोको जोखिम रहेकाले सचेत रहन आग्रह। निरन्तरको वर्षासँगै खसेको पहिरोका कारण 5 दिनदेखि बन्द बेनी जोमसोम सडक अझै खुल्न सकेन। पहिरो ठूलो खसेकाले पन्छाउन समय लाग्ने जलजला ढोरपाटन भएर रुकुम जोड्ने बेनी दरबाङ र बेनी बागलुङ सडक खण्ड पनि सुचारू। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व सडक खण्डमा नियमित गाडी चल्न थाले। सोमबारदेखि एकतर्फी मात्र खुलाइएको सडकमा आजदेखि भने दुईतर्फी नै गाडी चल्न थाल्यो। अविरल वर्षाका कारण पोखरा बिसभलाममा घर पुरिँदा 3 जनाको मृत्यु। पहिरोले फेरि जमिन भासियो। प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन आग्रह। नेपालगञ्जबाट घोराईतर्फ आउँदै गरेको कारलाई पुल नभएपछि खोलाको बाढीले बगाउँदा कारमा सवार 4 जनाको मृत्यु, 1 जना घाइते। सिस्ने खोलामा पुल निर्माण कार्य अलपत्र हुँदा स्थानीय मर्कामा। बुधबार दुर्घटना भएको ठाउँमा पुल बनाइरहेका ठेकेदारलाई काम ढिला गरेको भन्दै पक्राउ गर्न दाङ प्रशासनद्वारा 3 साता अघि नै पक्राउ पुर्जी जारी। ताकेता गरे पनि पुल निर्माणमा लापरवाही गर्नु र काममा बेवास्ता गर्नुले दुखद घटना भएको उल्लेख। कास्की, तनहु र दाङका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन गरी जिल्लामा भएका घटनाबारे गृहमन्त्री बालकृष्ण खाँडले लिए जानकारी। प्राकृतिक विपत्तिमा परेका नागरिकको जीवन रक्षाका लागि उपलब्ध स्रोत साधनको उपयोग गरेर काम गर्न निर्देशन। पछिल्लो 24 घण्टामा नेपालमा 14,500 बढीमा गरिएको परीक्षणमा थप 2004 जनामा कोरोना संक्रमण पुष्टि। आज 1846 जना डिस्चार्ज। आज थप 16 जना सहित हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,786 पुग्यो। हाल देशभर 33,946 सक्रिय संक्रमित। अस्पतालले सञ्चालन गरेको फार्मेसीमा अनियमितताको उजुरी परेपछि चितवनको भरतपुर अस्पतालमा अख्तियारको छापा। वीरगञ्जको नारायणी अस्पतालको फार्मेसीका बारेमा समेत अख्तियारद्वारा अनुसन्धान। आगामी हप्तादेखि विद्यालय खोल्ने काठमाडौँ महानगरपालिकाको तयारी। स्मार्ट लकडाउनको प्रावधानभित्र रही स्थानीय तहहरूले डीसीसीएमसीसँग समन्वय गरी विद्यालयहरू सञ्चालन गर्न पाउने। काठमाडौँ उपत्यकामा विद्यालय सञ्चालनको तयारी भइरहँदा अहिले बेला नभएको र हतार नगर्न विज्ञहरूको सुझाव। बालबालिकाले लगाउने खोप अहिलेसम्म नआइपुगेकाले विद्यालय खुलाउन अझै 2-4 महिना संक्रमणको अवस्था हेर्नुपर्ने तर्क। महामारीका कारण लामो समयदेखि बन्द गोर्खाका विद्यालय पनि खोल्ने निर्णय स्थानीय तहले गर्न पाउने। सवारीमा लागू गरिएको जोरबिजोर प्रणाली पनि हट्ने। कास्कीमा पनि हट्यो निषेधाज्ञा। महामारीको समयमा रूपन्देहीका होटल र पार्टी प्यालेसमा तीजको दर खाने कार्यक्रम निर्बाध रूपमा सञ्चालन। प्रशासनले आआफ्नो घरमै स्वास्थ्य मापदण्ड पालना गरेर मनाउन आग्रह गरे पनि व्यवसायी र सर्वसाधारणद्वारा अटेर। आइतबारदेखि आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने बीपी प्रतिष्ठानमा सुधारको माग गर्दै आन्दोलन र संयुक्त संघर्ष समितिको चेतावनी। स्थलगत प्रतिवेदन सार्वजनिक भइसक्दा पनि दोषी देखिएका माथि कुनै कारवाही नभएको उल्लेख। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र नियुक्ति विरुद्ध परेको रिटको सुनवाई प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलासमा नगर्न सर्वोच्चको अन्तरिम आदेश। प्रधान न्यायाधीश संलग्न इजलासले गर्न हुने कि नहुने विषय टुङ्गो नलागेसम्म सुनवाई रोक्न आदेश जारी। दार्चुला घटनाबारे स्थलगत अध्ययन सकेर नेपालले तयार पारेको प्रतिवेदनलाई भारतले नेपालको आन्तरिक प्रतिवेदन भन्दै त्यसबारे टिप्पणी गर्न गर्यो अस्वीकार। भारतीय सीमा सुरक्षा बलको संलग्नता छ भन्ने विषय आरोप मात्र भएको उल्लेख। दार्चुलाका जयसिंह धामी महाकालीमा बेपत्ता भएको घटनामा संलग्नमाथि कारबाहीका लागि कूटनीतिक पहल गर्न गृह मन्त्रालयको परराष्ट्र मन्त्रालयलाई पत्राचार। समितिले दिएको सुझाव अनुसार परराष्ट्र मन्त्रालयलाई पत्र पठाइयो। आसन्न 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार खोज्ने कांग्रेसको रामचन्द्र पौडेल समूहको प्रतिबद्धता। पौडेलसँगै महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मानसिंह र केन्द्रीय सदस्य शेखर कोइराला सभापतिका आकांक्षी। माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृतका अध्यक्ष माधव नेपालबीच भेटवार्ता। निर्वाचन आयोगले विभाजित पार्टीका जनप्रतिनिधिहरूलाई दल रोज्न दिएको समयपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारी। भदौ 23 गतेदेखि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। दाहालसँग भेट भए पनि त्यसबारे छलफल नभएको स्पष्टोक्ति। ओलीको भ्रममा नपर्न पनि पार्टीका प्रदेश सभाका सांसद सहितका जनप्रतिनिधिहरूलाई माधव नेपालको आह्वान। आफ्नो पार्टी माओवादीसँग विलीन हुने भ्रम नछर्न पनि सचेत। भीम रावलले पार्टी टुक्र्याउन असहमत भएर एमालेमै रहने निर्णय गरेपछि उनी निकटका जिल्ला तहका नेता तथा सांसदहरू समाजवादीमा खुले। निर्वाचन आयोगले दिएको समय सीमा अगावै नेताहरू जिल्लामा खुल्ने क्रम जारी।
सुदूरपश्चिम प्रदेशसभाका 10 एमाले सांसदद्वारा नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत। 52 सदस्य सुदूरपश्चिमको प्रदेशसभा एमालेका 25 सांसद मध्ये यसअघि 18 सांसद नेपाल पक्षमा। एमसीसी सम्झौता कार्यान्वयनबारे विवाद र बहस भइरहेका बेला एमसीसी उपाध्यक्ष र सहायक उपाध्यक्ष अर्को साता नेपाल आउँदै सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो संकेत नभएको भन्दै अमेरिका असन्तुष्ट। नेकपा एस र लोसपा रोज्ने स्थानीय तहका जनप्रतिनिधिलाई पनि आयोगले शनाखतका लागि बोलायो। सुदूरपश्चिममा 10 जना प्रदेशसभा सदस्य र 3 जना स्थानीय तहका जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरे। नेकपा एकीकृत समाजवादीमा जान चाहेका सिन्धुपाल्चोकका जनप्रतिनिधिलाई एमालेका नेता कार्यकर्ताद्वारा रोक्न प्रयत्न। 2 जना जनप्रतिनिधिले रोजे नेकपा एकीकृत समाजवादी। लुम्बिनी प्रदेशसभाको आजका लागि तय भएको बैठक फेरि स्थगन। आफ्नो पार्टीले कारवाही गरेका विमला कुमारी वली र अजय शाहीलाई कारवाही गर्नुपर्ने माग गर्दै एमालेको अवरोधपछि बैठक स्थगित। प्रदेश 2मा एमालेका 10 सांसदले रोजे नेकपा एकीकृत समाजवादी। प्रदेशमा नेकपा एमालेका 21 जना सांसद मध्ये 13 जना सुरुदेखि नै माधव नेपाल पक्षमा देखिए। जसपाका थप 2 जना प्रदेशसभा सदस्यले रोजे लोकतान्त्रिक समाजवादी पार्टी। जसपा प्रदेश 2 का सांसद प्रहलाद गिरी गोस्वामी र डिम्पल झाद्वारा बिहिबार शनाखत। जसपा छाडेर लोसपा रोज्ने प्रदेश सांसदको संख्या 12 पुग्यो। सर्लाहीका 3 स्थानीय तहका प्रमुखले रोजे लोकतान्त्रिक समाजवादी पार्टी। भदौ 22 गतेसम्म सर्लाहीका अन्य जनप्रतिनिधिहरूले पनि शनाखत गर्ने लोसपाको दावी। विवेकशील साझा पार्टीमा संयुक्त बैठक राख्ने युवा नेताहरूको प्रयास असफल। अध्यक्ष रविन्द्र मिश्रले संघीयता खारेज गर्ने र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्ने प्रस्ताव अघि सारेपछि विवेकशील साझा विभाजित। सरकारद्वारा रोयल्टी व्यवस्थापन बोर्ड गठनको प्रस्ताव। रोयल्टी व्यवस्थापन बोर्डमा नेपाल सरकारले मनोनित गरेका व्यक्ति अध्यक्ष हुने, सम्बन्धित मन्त्रालयका उपसचिव, अर्थ संचार र गृह मन्त्रालयका प्रतिनिधि सदस्य हुने प्रस्तावित व्यवस्था। गण्डकी प्रदेशको पोखरा र प्रदेश 2 को सिमरामा सिधा उडान सुरु भएसँगै दुवै प्रदेशलाई जोड्ने महत्वपूर्ण आधार बनेकोमा जोड। हप्ताको 3 दिन उडान हुने, भारतीय पर्यटकको आवागमन बढ्नुका साथै आन्तरिक पर्यटनमा समेत महत्वपूर्ण टेवा पुग्ने विश्वास। संयुक्त राष्ट्रसंघको 76औं महासभा यही सेप्टेम्बर 14बाट सुरु हुँदै परराष्ट्र मन्त्रालय नेतृत्वविहीन हुँदा अहिलेसम्म महासभामा नेपालबाट कुन तहको सहभागिता हुने भन्ने अनिश्चित। परिस्थिति अनुकूलता बीच बढ्न थाले पर्यटक। आध्यागमन विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अगस्तमा मात्रै करिब 6000 विदेशी नेपाल भित्रिए। कुवेतमा अब रोजगारदाताले अनलाइनबाटै श्रमिकको भिजा परिवर्तन गर्न मिल्ने, भिजासँग सम्बन्धित लेनदेनका कुराहरूलाई समेटिएको नयाँ अनलाइन प्लेटफर्मले रोजगारदातालाई सजिलो हुने विश्वास व्यक्त। इजरायलमा तालिम तथा अध्ययनका लागि गएका 10 नेपाली सम्पर्कविहीन, सम्पर्कमा नआउनेहरूलाई कारबाहीको प्रक्रिया अघि बढाउने चेतावनी। यस्ता गतिविधिले वार्षिक 1000 जना कामदार लैजाने कार्यक्रम नै बन्द हुन सक्ने भन्दै सचेत। आउँदो आइतबार अर्थात् सेप्टेम्बर 5 देखि कोरोना विरुद्धको पूरा खोप लगाएर युएईको आबुधाबी जाने यात्रुले क्वारेन्टिन बस्न नपर्ने नियम अन्तर्राष्ट्रिय उडान मार्फत आउने सबै यात्रुका लागि लागू हुने। राष्ट्र ब्याङ्कद्वारा ब्याङ्क तथा वित्तीय संस्थामा तरलता संकट समाधानका लागि ब्याङ्कहरूलाई 20 अर्ब रुपियाँ बराबरको साथ दिने रिपो जारी। अब ब्याङ्कहरूले रिपो मार्फत पैसा लिने ब्याजदरको बोल कबोल मार्फत आवेदन दिन सक्ने। धितोपत्र बोर्डका अध्यक्ष भीष्म ढुङ्गानामाथि छानबिन गर्न सरकारद्वारा 3 सदस्यीय आयोग गठन। सर्वोत्तम सिमेन्टको संस्थापक सेयर छोरी र बुहारीको नाममा किनेको आरोप। आज बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक 50 अङ्कले घटेर 2926.89 अङ्कमा झर्यो। आजै 9 अर्ब 50 करोड 59 लाख 70 हजार 822 रुपियाँको सेयर कारोबार। तीज पर्वको मुखैमा बजारमा सुन अभाव भएको व्यवसायीहरूको भनाई। तीजका कारण दैनिक सुनको माग 35 किलो पुगे पनि आयात कम हुँदा उपभोक्ता र व्यवसायी दुवै मर्कामा परेको सुनचाँदी व्यवसाय महासंघको भनाई। सुनको भाव आज तोलामा 200 रुपियाँले घटेर तोलाको 90,800 रुपियाँ तोकियो। चाँदीको भाव भने आज तोलामा 10 रुपियाँले बढेर तोलाको 1205 रुपियाँ निर्धारण। नेपालले भारतसँगको मैत्रीपूर्ण फुटबल खेलमा सुरुवाती अग्रता लिए पनि दुवै टोली बराबरीमा रोकिए। 35औं मिनेटमा नेपालले एक गोलको अग्रता लिए पनि 60औं मिनेटमा भारतले गोल फर्काएपछि खेल बराबरीमा सकियो। नेपाल र पपुवा न्युगिनी बीचको दुई ओडीआई खेल तालिका परिवर्तन। भदौ 20 र भदौ 23मा हुने भनिएकोमा अब पहिलो ओडीआई खेल भदौ 22 र दोस्रो भदौ 25मा हुने। क्रिस्टियानो रोनाल्डोले बनाए सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान। गैराती रिपब्लिक अफ आयरल्यान्डसँगको खेलमा 2 गोल गर्दै रोनाल्डोद्वारा 111औं गोल गर्दै कीर्तिमान कायम। अहिलेसम्मकै सबैभन्दा ठूलो पानी परेपछि अमेरिकाको न्युयोर्क सहर डुबानमा। वर्षापछि सहरमा बाढी आएसँगै आपतकाल घोषणा। अधिकांश सबवे बन्द, धेरै रेल सेवा र हवाई उडान पनि रद्द।
अब छिट्टै सरकार निर्माण गर्ने तालिबान विद्रोहीको भनाई। अफगानिस्तानको अहिलेको अवस्थालाई मध्यनजर गर्दै त्यहाँका नागरिकका लागि आवश्यक सहयोग गर्न पाकिस्तान लगायतका देशको आग्रह। र अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र कामै नलाग्ने गरी बिग्रन सक्ने रुसका एक अधिकारीको चेतावनी। केन्द्रमा रहेका 80% उपकरणहरूको म्याद सकिएको र ससाना चिरा पनि देखा परेका कारण ती थप खराब हुँदै जान सक्ने दावी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।